नमस्कार दर्शकवृन्द, आफूहरूलाई एजि वेब टिभीमा स्वागत गर्दै म पुकार खनाल आज आएर उपस्थित भएको छु गुप्त काशी नगरी विश्वनाथ जिल्लाको गोर्खा जनबहुल अञ्चल गोलिया भन्ने ठाउँमा, जहाँ बसोबास गर्नुहुन्छ अखिल असम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिको उपसभापति दिलीप गजुरेलज्यू। र दिलीप गजुरेलज्यू, हजुरलाई एजि वेब टिभीमा स्वागत गर्दैछु।
हजुर धन्यवाद, नमस्कार।
र ढिलो नगरी आजको यस बसाइँको पहिलो जिज्ञासा हजुरलाई राख्न खोज्दैछु। निर्वाचन पनि आइसकेको छ र पहिलो प्रश्न निर्वाचनबाटै सुरु गर्न चाहन्छु। अखिल असम गोर्खा छात्र सङ्घको रणनीति के छ आउँदा दिनहरूमा राजनीतिलाई लिएर?
मेरो पहिल्यै त म एजि वेब च्यानलको सम्पूर्ण टोलीलाई म धन्यवाद ज्ञापन गर्दछु। अब पहिले कुरा राजनीतिको जब आयो, हुन त छात्र संस्थाको नेतृत्वमा बसे पछाडि पहिले चाहिँ राजनीतिको कुरा गर्नलाई मन लागेको थिएन, तर जब प्रश्न आयो, तपाईँले प्रश्न गरे अनुसार राजनीति हाम्रो वर्तमानको राजनीति निर्वाचन केन्द्रित भइरहेको छ। किन भन्दाखेरि निर्वाचन छेउमै आएको छ, विशेष गरी विधानसभाको निर्वाचन एकदम छेउमा आएको छ।
हजुर
आक्सुको भनाइ एउटा छ, हेर्नुहोस्, हामीले अडान लिएको कुरा चाहिँ के हो भन्दाखेरि गोर्खा जातका समस्याहरूमाथि कुन राजनैतिक दलले स्पष्ट रूपले आफ्ना कुराहरू राख्दछ, गोर्खाली जातको समस्याहरूलाई लिएर यो समाधान समस्याहरू हामी समाधान गर्न सक्छौँ भन्ने कुरा कुन राजनैतिक दलले राख्न सक्दछ, पहिला कुरा। दुई नम्बर कुरा, हामीहरूले एउटा कुरा हेर्नु पर्यो, लास्ट 5 वर्षमा कुन चाहिँ राजनैतिक दलको विधायकहरूले अथवा मन्त्रीहरूले विधानसभामा गोर्खाली जातको भएर कुराहरू राखे। 126वटा विधानसभाका समष्टिहरू छन्, हामीले राजनैतिक दल हेरेका छैनौँ अहिलेसम्म।
हजुर
कुन कुन विधायकहरूले विधानसभामा हाम्रा कुराहरू राख्नुभयो। त्यहाँ पछाडि 14वटा लोकसभा समष्टिका हाम्रा समष्टिहरू छन्, त्यो समष्टिमा 14वटा लोकसभाका समष्टिहरूमध्ये कतिजना सांसदले लोकसभामा हाम्रा कुराहरू राख्नुभयो, ती कुराहरूलाई हामीहरूले लेखाजोखा गर्नलाई जरुरत भएको छ। हेर्नुहोस्, हामीहरूले राजनैतिक अडान लिएर निर्दिष्ट एउटा राजनैतिक दललाई हामीहरूले समर्थन गर्ने भन्ने कुराहरू आक्सुको मञ्चबाट होस्, असमका गोर्खालीहरूले त्यस्तो खालको सिद्धान्त लिने अगाडि हामीहरूले एउटा सोच यहाँ राख्नलाई बहुत जरुरी भएको छ। कुन चाहिँ राजनैतिक दलका विधायकहरूले गोर्खा जातको समस्याहरूमाथि विधानसभामा र लोकसभामा कुराहरू राख्नुभयो। अब किन यी कुराहरू गरेको भन्दाखेरि हेर्नुहोस्, जातीय समस्याले मुरमुरिएर चपेटामा बाँचेको छ गोर्खाली जात। यहाँ हेर्नुहोस्,
हजुर,
भातृद्वितीयाको बन्द असम सरकारले घोषणा गर्यो, हामी आन्तरिक रूपले असम सरकारलाई धन्यवाद ज्ञापन गर्दछौँ, तर त्यो सँगसँगै अरू जति पनि समस्याहरू छन्, आज एनआरसीमा अहिले भर्खरै उद्भव भएको एउटा समस्या यहाँ छ। एनआरसीमा जसको हातको चिन्हहरू जसलाई उहाँ एनआरसी केन्द्रमा लिएको थियो, यो के भन्छ, यो हाम्रो आधार कार्डको टाइममा आधार कार्ड बनाउनलाई आज उहाँहरूलाई आधार कार्ड बनिँदैन तपाईँहरूको भनेर भनिँदैछ।
आधार कार्डको
र आधार कार्ड नहुँदाखेरि जुन परिवार परिचय पत्र भन्छ हो त तपाईँहरूले पाउनुहुन्न आधार कार्ड नहुने व्यक्तिहरूले भन्ने कुरो सरकारबाट घोषणा भइसकेको छ। हामी त्यहाँ अप्ठ्यारामा परेका छौँ। यता सरकारले भातृद्वितीयाको बन्द घोषणा गर्नुभएको छ, यता खाने चामल छिन्न खोज्नु हुँदैछ सरकारले।
माने त यहीँनिर म माझ अर्को पनि प्रश्न हजुरलाई थप्न चाहँदैछु। आजको एजि वेब टिभीको यस मञ्चबाट हजुर असममा बसोबास गर्ने 25 लाख गोर्खालाई कुन प्रकारको सन्देश दिन चाहनुहुन्छ? आउँदो यो विधानसभा जुन चुनाव आउँदैछ त्यसमा असममा बसोबास गर्ने जुन गोर्खाहरू छन् उहाँहरूले कस्तो चालले पाइला चाल्दाखेरि आउने दिनहरूमा सजिलो हुन्छ भविष्यका जुन कार्यहरू गर्नमा, सरकार समक्ष हाम्रा दाबीहरू लानमा, र तपाईँ कस्तो खालको सन्देश दिन चाहनुहुन्छ आज?
हेर्नुहोस्, अहिले स्पष्ट रूपले निर्वाचनलाई हामीहरूको अझै पनि अप्रिल महिनामा इलेक्सन हुन्छ, हामीहरूले अझैसम्म पनि सठिक रूपले यो सिद्धान्तमा हामी आइसकेका छैनौँ। आक्सुको केन्द्रीय समितिले हामीहरूले सिद्धान्त लिन सकेका छैनौँ कि हामीले के गर्ने।
हजुर
सिद्धान्त हामीहरू त्यतिखेर लिँदैछौँ। अब अलिक दिन पछाडि गुवाहाटीमा आक्सुको एउटा राजनैतिक अभिवर्तन हुँदैछ। असम नेपाली साहित्य सभा, असम गोर्खा सम्मिलन, भारतीय गोर्खा परिसङ्घ साथै गोर्खा जातभित्रका विभिन्न उपजातिहरूका संस्था सङ्गठनहरूलाई लिएर एउटा राजनैतिक अभिवर्तन गर्ने हामीहरूले सोचेका छौँ। त्यो राजनैतिक अभिवर्तनले सिद्धान्त दिन्छ असमका गोर्खाले कुन बाटो लिने, राजनैतिक भविष्यत हामी कुन बाटामा हिँड्ने भन्ने कुरो सिद्धान्त त्यो राजनैतिक अभिवर्तनले दिन्छ। आक्सुको चाहिँ भनाइ एउटै छ, हेर्नुहोस्, गोर्खाली जातलाई लिएर, असमको गोर्खाली जातलाई लिएर कुनै पनि राजनैतिक दलहरूले यो नसोचुन् कि गोर्खाली जात हामीहरूको पैतृक सम्पत्ति हो भनेर। विभिन्न राजनैतिक दलहरूमा हामीहरूका नेतृस्थानीय व्यक्तिहरू हुनुहुन्छ, नेतृत्वमा हाम्रो व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले तर आफ्नो जुन राजनैतिक दलको मञ्च हो त्यो मञ्चमा गोर्खाली जातको समस्याहरूलाई लिएर उहाँहरूले बोल्नुपर्छ।
हजुर।
हामी आक्सुले प्रेसर ग्रुप हिसाबले हामीहरूले प्रेसर दिइरहेका छौँ, सरकारलाई होस्, राजनैतिक दलहरूलाई होस्, हामीहरूको यहाँको अतीत, वर्तमान र भविष्यतका कुराहरूलाई चिन्ता गरेर हामीहरूले त्यो तरिकाले प्रेसर दिँदैछौँ एउटा प्रेसर ग्रुपको हिसाबले। भोलिको दिनमा राजनैतिक दलको नेतृत्वमा बस्ने नेतृवृन्दहरूले जसले हाम्रो जातबाट नेतृत्व दिइराख्नु भएको छ विभिन्न राजनैतिक दलहरूमा, उहाँहरूले आफ्नो आफ्नो राजनैतिक दलमा र सरकारी पक्षमा उहाँहरूले अब प्रेसर दिनुपर्ने समय आएको छ। हामी उहाँहरूको साथमा छौँ। आक्सुको टिम हामीहरूको जातीय मुद्दालाई लिएर जतिखेर जाति सङ्कटमा पर्दछ, जातिका समस्याहरूलाई लिएर जतिखेर उहाँहरूले हामीहरूलाई खोज्नुहुन्छ, हामी उहाँहरूसँग छौँ।
हजुर।
राजनैतिक दलको कुरा पछिको कुरा हो, राजनैतिक दल पछिको कुरा हो। जतिखेर आज आक्सुको समस्या के अरे गोर्खा जातको समस्याहरूलाई समाधान गर्ने कुरामा हामी त्यो नेतृत्वहरूसँग हामी सधैँ हुन्छौँ। तर कुरा के हुनुपर्छ भने गोर्खा जातको संवैधानिक मर्यादा, गोर्खा जातको यहाँ संवैधानिक अधिकार, गोर्खा जातले पाउनुपर्ने सबै कुराहरूलाई विस्तृत रूपले आलोचना गरेर एउटा चर्चा गरेर भोलिको दिनमा राजनैतिक अभिवर्तनले सिद्धान्त दिन्छ असमको गोर्खाली जातले कतापट्टि राजनैतिक रूपले हामी कुन बाटो टेक्ने हो त्यो सिद्धान्त उसले राजनैतिक अभिवर्तनले दिन्छ।
ट्राइबल बेल्ट एन्ड ब्लकमा गोपालक भन्ने शब्द अनि जुन भूमिपट्टा प्रदान गर्यो अहिले सरकारले, हो त्यो विषयमा हजुर के भन्न खोज्नुहुन्छ?
हेर्नुहोस्, सरकारले पहिला त म कुरा गर्छु भूमि, सरकारले जुन म्यादीकरणको कामहरू गर्यो, भूमिको अधिकार दिने कुरामा म जुन गाउँमा छु, मेरो गाउँमा 7-8 जना मान्छेले माटाको पट्टा पाए।
हजुर।
यहाँ म एउटा एउटा व्यक्तिहरूको नाम भन्न सक्छु, हामीले खबर गरेका छौँ। यहाँ सर्कल अफिसबाट त्यो पट्टा पाउने व्यवस्था भयो, उहाँहरूले पाउनुभयो। तर सरकारलाई आक्सुको एउटा भनाइ छ, हेर्नुहोस्, पपुलेसनको आधारमा हामीहरूले यहाँ जति एउटा माटाको पट्टा पाउनु पर्थ्यो अथवा अर्थात् भूमिको अधिकार पाउनु पर्थ्यो, त्यो हामीहरूले पाएका छैनौँ। सरकारले जतिसुकै गोर्खा जातलाई हामीहरूले यो दिउँ, भूमिको अधिकार दिउँ, अमुको गाउँमा यतिजना मान्छेले भेटे भन्दाखेरि यहाँ लगभग लगभग हाम्रो गाउँबाट 150 जति व्यक्तिहरूले एप्लाई गर्नुभएको थियो भूमिको पट्टा, त्यसबाट 6 जना 7 जना व्यक्तिहरूले पाउनुभयो। उहाँहरू कहिलेदेखिको मान्छे हुनुहुन्थ्यो, उहाँहरूले त्यो अधिकार पाउनु पर्थ्यो खिलन्जिया हिसाबले, सरकारले पर्याप्त रूपले दिनुभएको छैन।
हजुर।
डेफिनेटली हामी भन्न सक्छौँ सरकारले पपुलेसनको आधारमा हामीहरूलाई यहाँ त्यत्रो पट्टा दिनुभएको छैन, एक नम्बर कुरा। दुई नम्बर कुरो, ट्राइबल बेल्ट एन्ड ब्लक एरियामा गोर्खाज are protected, Nepali भन्ने शब्द थियो, त्यसलाई गोर्खाज बनाउने कुराहरू एउटा चलिरहेको छ। एकदमै 28 तारिकको दिन पनि सरकारसँग चन्द्रमोहन पटवारी त्यो विभागको मन्त्रीसँग केन्द्रीय रूपले केन्द्रीय सभापतिको नेतृत्वमा एउटा टोलीले गएर बात गर्ने कुरा थियो, त्यस दिन त्यो विशेष कुराले क्यान्सल भयो। यहाँनिर कुरा के हो भन्दाखेरि हाम्रो यो सोनापुर बेल्ट र बालीपाडा बेल्टलाई लिएर अलिकति खेलीमेली भइरहेको थियो।
हजुर।
त्यो कुराहरू पनि त्यहाँ जुन प्रस्तावमा पसाउने भयो, यो ट्राइबल सङ्घले अलिकति प्रेसर दिएको भन्ने कुराहरू आयो सरकारलाई सोनापुर अञ्चललाई लिएर। ती कुराहरू सबैलाई सन्निविष्ट गरेर अति चाँडो अस्ति हामीहरूको एक्जिक्युटिभमा केन्द्रीय सभापतिले घोषणा गरेको हिसाबले भनेको मैले, अति चाँडै त्यो गोर्खा भन्ने शब्द पसेर ट्राइबल बेल्ट र ब्लक एरिया, ब्लक र बेल्ट एरियामा गोर्खाहरू प्रोटेक्टेड हुन्, प्रोटेक्टेड श्रेणीमा पर्ने कुराहरूलाई लिएर एउटा छिटै एउटा नोटिफिकेसन गभर्मेन्टबाट आउँछ भन्ने हामीले आशा राखेका छौँ।
हजुर।
तर त्यो सँगसँगै अरू जति पनि समस्याहरू छन्, आज एनआरसीमा अहिले भर्खरै उद्भव भएको एउटा समस्या यहाँ छ। एनआरसीमा जसको हातको चिन्हहरू जसलाई उहाँ एनआरसी केन्द्रमा लिएको थियो, यो के भन्छ यो हाम्रो आधार कार्डको टाइममा आधार कार्ड बनाउनलाई, आज उहाँहरूलाई आधार कार्ड बनिँदैन तपाईँहरूको भनेर भनिँदैछ।
आधार कार्डको।
र आधार कार्ड नहुँदाखेरि जुन परिवार परिचय पत्र भन्छ हो त तपाईँहरूले पाउनुहुन्न आधार कार्ड नहुने व्यक्तिहरूले भन्ने कुरो सरकारबाट घोषणा भइसकेको छ।
हामी त्यहाँ अप्ठ्यारामा परेका छौँ। यता सरकारले भातृद्वितीयको बन्द घोषणा गर्नुभएको छ, यता खाने चामल छिन्न खोज्नु हुँदैछ सरकारले।
माने त यहीँनिर म माझ अर्को पनि प्रश्न हजुरलाई थप्न चाहँदैछु। आजको एजि वेब टिभीको यस मञ्चबाट हजुर असममा बसोबास गर्ने 25 लाख गोर्खालाई कुन प्रकारको सन्देश दिन चाहनुहुन्छ? आउँदो विधानसभा जुन चुनाव आउँदैछ त्यसमा असममा बसोबास गर्ने जुन गोर्खाहरू छन् उहाँहरूले कस्तो चालले पाइला चाल्दाखेरि आउने दिनहरूमा सजिलो हुन्छ भविष्यका जुन कार्यहरू गर्नमा, सरकार समक्ष हाम्रा दाबीहरू लानमा, र तपाईँ कस्तो खालको सन्देश दिन चाहनुहुन्छ आज?
हेर्नुहोस्, अहिले स्पष्ट रूपले निर्वाचनलाई हामीहरूको अझै पनि अप्रिल महिनामा इलेक्सन हुन्छ। हामीहरूले अझैसम्म पनि सठिक रूपले यो सिद्धान्तमा हामी आइसकेका छैनौँ। आक्सुको केन्द्रीय समितिले हामीहरूले सिद्धान्त लिन सकेका छैनौँ कि हामीहरूले के गर्ने।
हजुर
सिद्धान्त हामीहरू त्यतिखेर लिँदैछौँ। अब अलिक दिन पछाडि गुवाहाटीमा आक्सुको एउटा राजनैतिक अभिवर्तन हुँदैछ। असम नेपाली साहित्य सभा, असम गोर्खा सम्मेलन, भारतीय गोर्खा परिसङ्घ साथै गोर्खा जातभित्रका विभिन्न उपजातिहरूका संस्था सङ्गठनहरूलाई लिएर एउटा राजनैतिक अभिवर्तन गर्ने हामीहरूले सोचेका छौँ। त्यो राजनैतिक अभिवर्तनले सिद्धान्त दिन्छ असमका गोर्खाले कुन बाटो लिने, राजनैतिक भविष्यत हामी कुन बाटामा हिँड्ने भन्ने कुरो सिद्धान्त त्यो राजनैतिक अभिवर्तनले दिन्छ। आक्सुको चाहिँ भनाइ एउटै छ, हेर्नुहोस्, गोर्खाली जातलाई लिएर, असमको गोर्खाली जातलाई लिएर कुनै पनि राजनैतिक दलहरूले यो नसोचुन् कि गोर्खाली जात हामीहरूको पैतृक सम्पत्ति हो भनेर। विभिन्न राजनैतिक दलहरूमा हामीहरूका नेतृस्थानीय व्यक्तिहरू हुनुहुन्छ, नेतृत्वमा हाम्रो व्यक्तिहरू हुनुहुन्छ।
हजुर
उहाँहरूले तर आफ्नो जुन राजनैतिक दलको मञ्च हो त्यो मञ्चमा गोर्खाली जातको समस्याहरूलाई लिएर उहाँहरूले बोल्नुपर्छ। हामी आक्सुले प्रेसर ग्रुप हिसाबले हामीहरूले प्रेसर दिइरहेका छौँ, सरकारलाई होस्, राजनैतिक दलहरूलाई होस्। हामीहरूको यहाँको अतीत, वर्तमान र भविष्यका कुराहरूलाई चिन्ता गरेर हामीहरूले त्यो तरिकाले प्रेसर दिँदैछौँ एउटा प्रेसर ग्रुपको हिसाबले। भोलिको दिनमा राजनैतिक दलको नेतृत्वमा बस्ने नेतृवृन्दहरूले जसले हाम्रो जातबाट नेतृत्व दिइराख्नु भएको छ विभिन्न राजनैतिक दलहरूमा, उहाँहरूले अब प्रेसर दिनुपर्ने समय आएको छ। हामी उहाँहरूको साथमा छौँ। आक्सुको टिम हामीहरूको जातीय मुद्दालाई लिएर जतिखेर जाति सङ्कटमा पर्दछ, जातिका समस्याहरूलाई लिएर जतिखेर उहाँहरूले हामीहरूलाई खोज्नुहुन्छ, हामी उहाँहरूसँग छौँ।
हजुर।
राजनैतिक दलको कुरा पछिको कुरा हो, राजनैतिक दल पछिको कुरा हो। जतिखेर आज आक्सुको समस्या के अरे गोर्खा जातको समस्याहरूलाई समाधान गर्ने कुरामा हामी त्यो नेतृत्वहरूसँग हामी सधैँ हुन्छौँ। तर कुरा के हुनुपर्छ भने गोर्खा जातको संवैधानिक मर्यादा, गोर्खा जातको यहाँ संवैधानिक अधिकार, गोर्खा जातले पाउनुपर्ने सबै कुराहरूलाई विस्तृत रूपले आलोचना गरेर एउटा चर्चा गरेर भोलिको दिनमा राजनैतिक अभिवर्तनले सिद्धान्त दिन्छ असमको गोर्खाली जातले कतापट्टि राजनैतिक रूपले हामी कुन बाटो टेक्ने हो त्यो सिद्धान्त उसले राजनैतिक अभिवर्तनले दिन्छ।
अखिल असम गोर्खा छात्र सङ्घको केन्द्रीय समितिको अधिवेशन भएको पनि निकै दिन भयो र अधिवेशनमा पनि चर्चामा आएको विषय थियो आक्सुको स्थायी कार्यालय, र स्थायी कार्यालय हुने कुरो कुन अवस्थामा छ र कहिलेसम्ममा हुन्छ?
पहिला कुरो के हो भन्दाखेरि गुवाहाटीको मालिगाउँको अधिवेशनको मूल सभामै
हजुर।
असमको मुख्यमन्त्री सोनोवालज्यूले त्यस दिन घोषणा गर्नुभएको थियो, आक्सुलाई हामी अफिस बनाउने माटो प्रदान गर्छौँ, अफिस बनाइदिन्छौँ भनेर घोषणा गर्नुभएको थियो। त्यसपछि अर्को कार्यकाल सुरु भयो। गुवाहाटीको मालिगाउँको पछाडि गुवाहाटीको कलाक्षेत्रमा प्रतिनिधि सभा भयो, अर्को समिति बनियो। अझैसम्म सरकारले माटो विभिन्न अजुहात देखाउनुहुन्छ। सरकारले, सरकारी पक्षले यो भएन, ऊ भएन, यो भएन, यो कन्डिसन कसले हाइकोर्ट गर्यो, के गर्यो के गर्यो, कन्डिसनहरू देखाउनुहुन्छ। तर आक्सुलाई अहिलेसम्म माटो फाइनल गर्न नसक्नु सरकारले यो बहुतै दुर्भाग्यजनक कुरा हो। हामी आक्सुको सेन्ट्रल कमिटीबाट सरकारलाई भन्दैछौँ, अति चाँडो आक्सुलाई माटोको व्यवस्था गर्नुपर्छ। यहाँ उहाँहरूले यो ठाउँ देखाउनुहुन्छ, उहाँ कसले हाइकोर्ट गर भन्नुहुन्छ, अलिक दिन पछाडि उताको माटो देखाउनुहुन्छ। गर्दा गर्दै फुटबललाई 11 जना 22 जना प्लेयरले यो कोर्टबाट पल्लो गोल पोस्टमा हाने जस्तो हामीलाई हानिराख्नु भएको छ। अहिले अस्तिको एक्जिक्युटिभमा हामीहरूले फाइनल सिद्धान्त लिएका छौँ माटोको लागि। हाम्रो केन्द्रीय सहसचिव हाम्रो राम श्रेष्ठज्यू, एक्जिक्युटिभ मेम्बर टिङ्कु पौडेलज्यू, उहाँहरूको नेतृत्वमा एउटा टोली बनाइदिएको छ। सम्पूर्ण माटाका कुराहरू रेखदेख, सरकारी पक्षसँग बात मार्ने, अधिकारीहरूसँग बात मार्ने सबै कुराहरू उहाँहरूलाई दायित्व दिएको छ। एउटा कुरो चाहिँ स्पष्ट हो, हेर्नुहोस्, निर्वाचन अगाडि सरकारले आक्सुको माटो र आक्सुको बिल्डिङको कुराहरू, आक्सुको अफिसको कुराहरू सम्पूर्ण रूपले हामीहरूलाई सम्पूर्ण रूपले आश्वासन दिएको कुराहरूलाई सम्पूर्ण रूपले पालन, आखरे आखरे पालन गर भन्छ, पालन नगरेको क्षेत्रमा हामीहरू तर सरकारसँग बाझ्नलाई र हामीहरूले सरकारको विरोधिता गर्नलाई तर हामी बाध्य हुन्छौँ। त्यतिखेर एकदम स्पष्ट कुरा हो यो। हेर्नुहोस्,
र डी भोटरको समस्याले असममा बसोबास गर्ने गोर्खालीहरूलाई सताइरहेको छ धेरै अघिदेखि, अहिले पनि त्यो चलिआएको छ र यो जुन परम्परा चलिआएको छ यो एनआरसी र डी भोटरले सताउने, आज पनि कोर्टमा जानु हो भने दुई चारजना गोर्खाली व्यक्तिहरू कागज लिएर उभिरहेको देख्न पाइन्छ र जसलाई केही पनि थाहा हुँदैन त्यो बारेमा। र यो जुन अवस्था छ गोर्खाली समाजमा आज पनि, यसलाई यो समस्याबाट कसरी उद्धार गर्ने त, यसमा आक्सुको भूमिका कस्तो हुनेछ र आक्सुको स्थिति के छ यो कुरामा?
हेर्नुहोस्, स्पष्ट रूपले एनआरसीको समयमा म जिल्लाको सभापति थिएँ, विश्वनाथ जिल्लाको सभापति। एनआरसीलाई लिएर हामी एकदमै एकदमै हामीहरू पोजिटिभ रूपले हामीले काम गरेका हौँ। हामीहरूले एनआरसीलाई सपोर्ट पनि गरेका थियौँ। अब यहाँनिर कुरा के हुन्छ भन्दाखेरि एनआरसीको नाममा आज एनआरसीको ड्राफ्ट निस्कियो, तर सरकारले, भारत सरकारले एनआरसीलाई लागू गरेको छैन। तर यहाँनिर अप्ठ्यारो के पर्दैछ भन्दाखेरि विभिन्न कार्यालयहरूमा जाँदाखेरि कार्यालयका मुरब्बीहरूले, विभागका मुरब्बीहरूले, क्लर्कहरूले हामीहरूको होजा सिधा मान्छेहरूलाई एनआरसीको ड्राफ्ट लिएर आइज भनेर पठाइदिन्छन्। हेर्नुहोस्, तेरो एनआरसीमा नाम आएको छ कि छैन, एनआरसीमा नाम आएको छ कि छैन, त्यो सम्पूर्ण रूपले त्यो अफिसरले निर्णय लिने जिनिस होइन। हेर्नुहोस्, जुन दिन सरकारले भन्छ आजदेखिबाट एनआरसी पब्लिस भएको एनआरसी लागू हुन्छ भनेका दिन लागू हुन्छ, त्यस दिनदेखिबाट हामी मान्दछौँ। हेर्नुहोस्, तर अहिले हामीहरूले यी विषयवस्तुहरू लिएर असम सरकारसँग हामी बात गरिरहेका छौँ, चर्चामा आइरहेको छ कुराहरू। एनआरसीलाई लिएर गोर्खाली जातको मान्छेहरू एनआरसीलाई लिएर चाहिँ कोर्टमा जानु परेको छैन, त्यो चाहिँ हामी जान्दछौँ। तर डिभोटरलाई लिएर आज पनि फरेनर ट्रिब्युनलमा मान्छेहरू गएको हामी देखिरहेका छौँ। यो डिभोटरको समस्यालाई असमभरि नै अति चाँडो समाप्त गर्नुपर्छ भन्ने कुराहरूलाई लिएर आक्सुले एउटा पहल गर्छ भन्ने हामीले सोचेका छौँ। केन्द्रीय समितिमा हाम्रा यी कुराहरू चर्चा हुँदैछन्। अब आउने दिनहरूमा एउटा केही ठिक सरकारबाट होस्, के भन्छ हाइकोर्टबाट होस्, हामीहरूले एउटा केही एउटा निर्णायक भूमिका आक्सुले यहाँ खेल्छ र एउटा निर्णय हामीहरूले पाउँछौँ भन्ने हामीहरूले आशा राखेका छौँ। समयमा यी कुराहरू पनि तपाईँहरूलाई हामी जनाउँछौँ।
मुद्दा कुन अवस्थामा छ र यो मुद्दालाई कसरी अघि लाने, यो विषय सन्दर्भमा आक्सुको स्थिति के छ?
पहिला कुरो के हो भन्दाखेरि जीएसी गोर्खा अटोनोमस काउन्सिललाई लिएर आजको समयमा आक्सु एकदम भावुक भएको छ। हेर्नुहोस्, भावुक शब्द यही कारणले भने संवैधानिक अधिकारको क्षेत्रमा असमको गोर्खाहरूको ऐतिहासिक क्षेत्रहरूलाई हेर्दाखेरि हामीहरूले पहिलो पाउनुपर्ने, हामीहरूले मतलब असमको गोर्खाहरूले पहिलो पाउनुपर्ने कुरै हो यहाँ अटोनोमस काउन्सिल। अनि यो कुराहरू हामीहरूको माग्नु पर्ने कुराहरू आज मलाई यस्तो लाग्दैछ नेपाली भाषामा हामीहरूले नमागेर आज एजि वेब टिभीको यो च्यानलमा मलाई नेपाली भाषामा मेरो यो कुराहरू नराखेर मलाई असमिया भाषामा भन्न मन लागिरहेको छ। हेर्नुहोस्, हामीहरूले यो कारणले पाउनलाई यहाँ जुक्तियुक्तता छ, हाम्रो ऐतिहासिक क्षेत्रमा हेर्दाखेरि हाम्रो अवदान छ। अब हामीहरूले पहल गरेको कुराहरू पहिला Gorkha autonomous council demand committee भनेर एउटा सङ्गठन छ, जुन सङ्गठन आक्सुको उपज हो, आक्सुले जन्माएको सङ्गठन। त्यो सङ्गठनसँग हामी फेरि बसेर डाक्टर हर्कबहादुर छेत्री, डाक्टर होइन हर्कबहादुर छेत्री दाजुको नेतृत्वमा जुन सङ्गठन छ, हामी अति चाँडै फेब्रुअरी महिनाको 20, 21, 17 तारिकभित्रमा हामी बस्ने एउटा सिद्धान्त लिएको छ। हामी बसेर संयुक्त रूपले गोर्खा अटोनोमस काउन्सिल डिमान्ड कमिटीलाई साथमा लिएर अखिल असम गोर्खा छात्र सङ्घले असमको गोर्खाली जातका जातीय सङ्गठनहरू भारतीय गोर्खा परिसङ्घ, असम गोर्खा सम्मेलन, नेपाली साहित्य सभादेखिबाट लिएर गोर्खाली जातका उपजातका जति पनि सङ्गठनहरू छन् उहाँहरूलाई साथमा लिएर आउने दिनहरूमा गोर्खा अटोनोमस काउन्सिल डिमान्ड गर्ने एउटा सोच हामीहरूले अघि बढाएका छौँ। यहाँनिर सानातिना दुई चारवटा प्रश्नहरू आउँछन्। हेर्नुहोस्, कहाँ कस्ता प्रश्न आउँछन् भन्दाखेरि जीडीसी दिएको छ त, आक्सुको एक्स प्रेसिडेन्टलाई जीडीसीको चेयरम्यान दिएको छ त भन्ने कुरामा हामीहरूको एउटै कुरा के हो भन्दाखेरि आक्सुको एक्स प्रेसिडेन्टलाई जीडीसीको चेयरम्यान बनाइदिनु भएको छ, गोर्खा डेभलपमेन्ट काउन्सिल छ, सरकारले दिनुभएको छ, हामी welcome गर्छौँ त्यो कुरालाई। किन welcome गर्छौँ भन्दाखेरि राजनैतिक क्षेत्रमा तपाईहरुले हेर्नुभयो भने जति पनि अरू जाति जनगोष्ठीका व्यक्तिहरू आज राजनैतिक दलको नेतृत्वमा आउनुभएको छ, एमएलए मन्त्री हुनुभएको छ, एमपी हुनुभएको छ, उहाँहरू एउटा एउटा जातीय सङ्गठनबाट आएर आज त्यो पर्यायमा पुग्नु भएको छ। हेर्नुहोस्, हामीहरूले जीडीसीलाई welcome जनाएको एउटै कारण हो, आक्सुको एक्स प्रेसिडेन्टलाई कुनै एउटा राजनैतिक दलले आफ्नो दलमा लगेर एउटा सरकारी रूपले एउटा मर्यादापूर्ण एउटा पोस्ट दिएकोमा हामी सरकारलाई धन्यवाद मात्रै दिँदैछौँ त्यो कुरामा। भोलिको दिनमा आक्सुको मञ्चबाट गएर राजनैतिक दलको नेता बनिएर भोलिको दिनमा एमएलए मन्त्री भएर गोर्खाली जातको कुराहरू विधानसभा र लोकसभामा बस्ने पर्यायको नेताहरू पनि आक्सुबाट भोलिको दिनमा जन्माउनु पर्छ भन्ने सोच आक्सुले हामीले राखेका छौँ। हेर्नुहोस्, हामीहरूले जीडीसी दिएकोमा धन्यवाद त्यो कारणले मात्रै सरकारलाई दिएका छौँ, तर जीडीसी दिएर मात्रै हुँदैन, सरकारले आक्सुको मञ्चबाट असमको विभिन्न गोर्खाली जातको जातीय सङ्गठनहरूलाई साथमा लिएर, गोर्खाली जनमानसलाई साथमा लिएर आउने दिनहरूमा गोर्खा अटोनोमस काउन्सिल हामीहरूलाई चाहिन्छ भन्ने कुरो डिमान्ड गर्नलाई आक्सुले एउटा पहल राख्न सुरु गरेको छ। हेर्नु,
भन्न खोज्नु भएको यो हो कि आउने दिनहरूमा हर्कबहादुर छेत्री र को नेतृत्वमा र आक्सुको सहयोगमा वा जति पनि जातीय सङ्गठनहरू छन्, गोर्खाली जातीय सङ्गठनहरू सबैको सहयोगमा बाटोमा आन्दोलन हुनेछ र सरकार समक्ष दाबी माने जनाउनेछ सङ्गठनहरूले जीएससीको लागि। हजुरले हो त्यही भन्न खोज्नुभएको हो?
डेफिनेटली हाम्रो भनाइ के हो भन्दाखेरि गोर्खा डेभलपमेन्ट गोर्खा के भन्छ अटोनोमस काउन्सिल डिमान्ड कमिटीलाई साथमा लिएर, किनभने आक्सुको उपज हो, संवैधानिक रूपले आक्सुले जन्माएको एउटा सङ्गठन हो, उहाँहरूलाई साथमा लिएर, त्यो सङ्गठनलाई साथमा लिएर आक्सुले हामीहरूले गोर्खा स्वायत्त शासनको मागलाई दर्बिलो रूपले असममा हामी अघि बढाउनेछौँ।
हजुर।
हेर्नुहोस्, यो कुरा स्पष्ट भएको छ। आउने दिनहरूमा हामीहरूले प्रस्ताव लिइसकेको छौँ केन्द्रीय समितिको लास्ट एक्जिक्युटिभमा।
असम नेपाली साहित्य सभाको केन्द्रीय अधिवेशन हजुरकै ठाउँमा जहाँ हजुर बसोबास गर्नुहुन्छ गोलियामा हरिगजुरेल समन्वय क्षेत्रमा हुन गइरहेको छ र यसमा हजुर स्थानीय व्यक्ति साथै अखिल असम गोर्खा छात्र सङ्घको केन्द्रीय उपसभापति हुनको नाताले यहाँ सहाय सहयोग कस्तो प्रकारको छ र परिवेश कुन प्रकारको छ?
असम नेपाली साहित्य सभाको त्रिवार्षिक अधिवेशन आउँदो 13 र 14 फेब्रुअरीमा गोलियाको स्वर्गीय हरि गजुरेल समन्वय क्षेत्रमा हुन गइरहेको छ। यहाँ सबै क्षेत्रमा, गाउँ मात्रै होइन, गोलिया गाउँमा हुँदैछ, गोलिया गाउँ मात्रै होइन, विश्वनाथ चारालीका विभिन्न गाउँहरू, नगरका विश्वनाथ नगरमा बसोबासो गर्ने गोर्खालीहरू, यहाँ विश्वनाथ जिल्लाभरिका गोर्खाली गाउँहरूबाट एकदम राम्रो तरिकाको सहयोग छ। यहाँ प्रस्तुति राम्रो भइरहेको छ। हामी जति पनि यहाँ विभिन्न संस्था सङ्गठनसँग जडित भएको नेतृत्वमा भएको व्यक्तिहरू हामी छौँ, उहाँहरू हामी सबैजना निस्किएका छौँ।
हजुर।
यहाँ असमियामा हिलडुल भाँगी भन्छ, एकदम आन्तरिक रूपले सबले ग्रहण गर्नुभएको छ। अतिथिहरूलाई आप्यायन गर्नदेखिबाट लिएर प्रतिनिधिवर्गहरूलाई यहाँ राम्रो तरिकाले welcome गर्नलाई हामी गोलिया गाउँ मात्रै होइन, सम्पूर्ण यो अञ्चलको व्यक्तिहरू प्रस्तुत भएर बस्नुभएको छ। हामी स्वागत गर्छौँ उहाँहरूलाई, प्रत्येक प्रतिनिधिहरूलाई र प्रत्येक अतिथिहरूलाई हामी यही आजको यो एजी वेब च्यानल माध्यमबाट उहाँहरूलाई हामी स्वागत गर्दछौँ।
गर्दा गर्दै हामीहरूको यस बसाइको अन्तिम क्षणमा हामीहरू आइपुगेका छौँ र हजुरको यो बुलन्द आवाजलाई एजी वेब टिभीका दर्शकहरूले मन पराइराख्नु भएको छ र दर्शकहरूप्रति हजुर के भन्न चाहनुहुन्छ र एजी वेब टिभीलाई हजुर के भन्न चाहनुहुन्छ?
पहिला त एजी वेब टिभीलाई म आन्तरिक रूपले धन्यवाद ज्ञापन गर्दछु। कुनै दबावमा नआइकन, कुनै पक्षको दबावमा नआइकन सच्चा रूपले सच्चा आवाजलाई जनताको सामुसम्म पुर्याउनमा एजी वेब च्यानलले आजसम्म जुन रूपले काम गरिराख्नु भएको छ उहाँहरूलाई म आन्तरिक रूपले धन्यवाद दिन्छु। र आउने दिनहरूमा पनि एउटा आवाजलाई जुन कसैको दबावमा नआइकन गोर्खाली जातमा अथवा असमको जनमानसमा गाउँ गाउँ कुराहरू पुर्याउनमा एउटा दर्बिलो असमको भारतको संविधानको चतुर्थ स्तम्भ भनिन्छ संवाद सेवालाई कुनै दबावमा नआइकन राम्रो तरिकाले परिचालना गर्नुहुन्छ भन्ने आन्तरिक रूपले कामना गर्दछु। र सम्पूर्ण दर्शकहरूलाई आन्तरिक रूपले अनुरोध गर्दछु, हेर्नुहोस्, सांविधानिक रूपले गोर्खाली जातले असममा जुन अधिकार पाउनुपर्छ, जुन संवैधानिक अधिकार, संवैधानिक सुरक्षा, संवैधानिक मर्यादा जुन पाउनुपर्छ त्यसको लडाईँ लड्नलाई हामी आक्सुको केन्द्रीय समिति, आक्सुको जिल्ला समिति, हामी आञ्चलिक समितिहरू हामी सधैँ तत्पर भएर बसिरहेका छौँ। आउने दिनहरूमा हेर्नुहोस् कतिसम्म हामी समस्याहरूलाई समाधान गर्न सक्छौँ त्यो कुरो तपाईँहरूलाई यति गर्न सक्छौँ भनेर हामी भन्दिनौँ हेर्नुहोस्। तर एउटा कुरो स्पष्ट छ, समस्या समाधान गर्नको लागि गोर्खाली जातको समस्याहरूलाई लिएर चाहिँ बोल्नको लागि र आवाज उठाउनको लागि हामीहरूले तर कुनै पनि हामीहरूले टाउको निहुराएर हामी बस्दिनौँ, शिर ठाडो पारेरै माग्दछौँ। गोर्खाली जातको लागि अधिकार माग्नुपर्ने कुरामा यो टाउकोलाई ठाडो पारेरै हामी हाम्रो अधिकारहरू माग्दछौँ। धन्यवाद।
र हजुरले अत्यन्त व्यस्तताको माझमा पनि आज एजि वेब टिभीलाई समय दिएकोमा हामी एजि वेब टिभीको परिवारको तर्फबाट हजुरलाई धन्यवाद ज्ञापन गर्नको साथै गोर्खाली समाजको लागि, असममा बसोबास गर्ने गोर्खालीहरूको लागि हजुरले यसै गरी आफ्नो आवाज उठाएर लानुहोस्, यही शुभकामना दिँदै हाम्रो आजको यस अनुष्ठानबाट बिदा लिँदैछु। धन्यवाद।